नमस्कार, अबको बाटोमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाली कंग्रेसभित्र यति बेला महाधिवेशनलाई लिएर बहस जारी छ। एकातर्फ महाधिवेशन निर्वाचन अगाडि गर्ने वा पछाडि गर्ने भन्ने बहस चलिराखेको छ भने नियमित महाधिवेशन नभई विशेष महाधिवेशनमा जाने वा के गर्ने भन्ने विषयमा पनि नेपाली कंग्रेसभित्र विभाजित मतहरू आइराखेका छन्। यस्तो अवस्थामा अब नेपाली कंग्रेसले तय गर्ने बाटो के हो र नेपाली कंग्रेसले जेनजी विद्रोहपछि जुन खालको मनस्थिति र बदलिदो राजनीति छ यो अवस्थामा चाहिँ ऊ कसरी अगाडि बढ्न खोजिराखेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, धन्यवाद।
अब अहिले यहाँहरूले महाधिवेशनको माग गरिराख्नु भएको छ, तर संस्थापनतिरको कुरा हेऱ्यो भने चाहिँ निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्नको लागि बडो कठिन रहेको, त्यो सम्भव नरहेको भन्ने कुरा छ। के गर्नुहुन्छ तपाईँहरू अब?
अब हेर्नुहोस्, यो महाधिवेशन चाहिँ अहिलेको चाहिँ समयको आवश्यकता हो। त्यसलाई कालान्तरमा ऐतिहासिक आवश्यकता पनि मानिनेछ भविष्यमा। र अहिले चाहिँ राष्ट्रिय जीवनमा उत्पन्न भएको विशेष राजनीतिक परिस्थिति, जसलाई हामीले विषम राजनीतिक परिस्थिति पनि भन्न सक्छौँ, एक प्रकारले अकल्पनीय रूपमा, अनपेक्षित रूपमा 23-24 को घटनापछि मूलधारका राजनीतिक पार्टीहरूको भूमिका किनारातर्फ धकेलियो। संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा रहेको नेपाली कङ्ग्रेस, जो सरकारको सबभन्दा ठुलो घटक थियो र दोस्रो ठुलो पार्टीले नेतृत्व गरिरहेको थियो, एकै झड्कामा, जेनजी आन्दोलनको एकै झड्कामा किनारामा फ्याँकियो र 23 गतेको आन्दोलनमाथि दमन गर्ने आक्षेप पनि लाग्यो, दमन गरेको आक्षेप पनि लाग्यो र 24 गते राष्ट्रिय सम्पदाहरूलाई, राष्ट्रिय धरोहरहरूलाई, सिंहदरबार, सर्वोच्च अदालत, संसद, राष्ट्रपति भवन लगायतका धरोहरहरूलाई संरक्षण गर्न नसकेको आरोप पनि लाग्यो। सँगसँगै निजी सम्पत्तिको क्षति पनि भयो। अब एउटा सबभन्दा ठुलो पार्टीको नेता, सभापति भइसकेका व्यक्तिमाथि, पूर्व प्रधानमन्त्रीमाथि चाहिँ नि आफ्नै निजी निवासमा निर्घात कुटपिट पनि भयो। यी घटनाक्रमका लागि हामी जिम्मेवार छौँ कि छैनौँ त? हामी आफै अहिले हामीले विशेष महाधिवेशनको माग गर्दाखेरि हामीले चाहिँ जुन विश्लेषण गऱ्यौँ त्यसमा हामीले केही सूचीबद्ध गरेका केही विषयहरू छन्। ती विषयहरूमध्ये एउटा विषय यो काममा यो अहिले भएको पछिल्लो चाहिँ परिस्थितिका लागि हामी जिम्मेवार छौँ कि छैनौँ त भनेर हामीले प्रश्न गऱ्यौँ आफैलाई। 35-36 वर्षदेखि नेपाली राजनीतिलाई डोर्याइरहेका छौँ। कहिले राजनीतिको केन्द्रमा छौँ, कहिले पेरिफेरीमै छौँ, कहिले पहिलो पार्टी भएका छौँ र सरकारको नेतृत्व गरेका छौँ, कहिले सरकारमा सहभागिता जनाएका छौँ, कहिले मुख्य प्रतिपक्षी दलको रूपबाट काम गरेका छौँ। भनेपछि राज्य सञ्चालनमा हाम्रो भूमिका छ, हाम्रो उपस्थिति छ। त्यसैले आजको परिस्थिति आउनमा हाम्रो पनि जिम्मेवारी छ। त्यसैले वस्तुनिष्ठ समीक्षा गरौँ, निर्मम समीक्षा गरौँ। त्यसका लागि केन्द्रीय समितिको साँगुरो घेरा मात्रै सम्भव छैन। त्यसका लागि पार्टी विधानले व्यवस्था गरेको विशेष परिस्थितिमा चाहिँ नै हामीले विशेष महाधिवेशन बोलाउन सक्ने चाहिँ व्यवस्था छ, त्यो बाटो देखाएको छ, जसको अभ्यास स्वयं बीपी कोइरालाले गर्नुभयो। विशेष महाधिवेशनबाटै उहाँ 14 सालमा सभापति बन्नुभएको हो। त्यसपछिको निर्वाचनमा हामीले 2/3 बहुमत ल्याएका हौँ। यसमा पार्टीका नेताहरूको सहमति थियो। त्यसैले चाहिँ पार्टीले देखाएको जुन राखेको विधानमा व्यवस्था गरेको बाटोमा हामी अगाडि बढौँ र हामी छलफल गरौँ। उच्च सर्वोच्च वैधानिक थलो हो।
तर अहिले कुरा के आइराखेको छ भने यो जुन खालको यहाँले भन्नुभयो नि असाधारण र विषम खालको परिस्थिति जुन अहिले सिर्जित भयो जेनजी विद्रोहको क्रम र त्यसपछि यो अवस्थामा चाहिँ पार्टीलाई थप एकताबद्ध बनाउने समयमा महामन्त्री द्वय र उहाँहरूको नेतृत्वमा चाहिँ पार्टी कब्जातर्फ उद्धत हुनुभयो भन्ने कोणबाट जसरी संस्थापन पक्षका नेताहरूबाट विचारहरू सम्प्रेषित भइराखेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, बिल्कुल गलत कुरा हो। पार्टीको नियमित महाधिवेशन, जसलाई हामीले 15औँ महाधिवेशन भनौँ न, त्यसको तयारी गर्न केले रोकेको थियो? जस्तो कि त्यसमा चाहिँ नि एकपक्षीय बहस भइराखेको छ, जस्तो त्यसको जिम्मेदारी महामन्त्रीहरूको हो, चाहिँ क्रियाशील नवीकरण किन भएन, किन रोकियो भन्ने विषयमा पनि चर्को रूपबाट आलोचना भइरहेको छ। यसमा स्पष्ट कुरा के हो भने महामन्त्रीजीहरूले ठिक छ, उहाँहरूका पनि कमजोरी छन्, वस्तुनिष्ठै विवेचना गर्नुपर्छ। उहाँहरूले ज्यादा ताकेता गर्न सक्नु भएन होला, ज्यादा चाँडो काम गर भनेर चाहिँ नि अलिकति कडा निर्देशन जारी गर्न सक्नु भएन होला। फेरि डेमोक्रेटिक पार्टी हो, यहाँ डिक्टेटरसिप चल्दैन, यहाँ रेजिमेन्टेड पार्टी होइन, गरिनस् भने तँलाई बर्खास्त गर्छु भन्न मिल्दैन। पार्टीमा गुटबन्दी छ, पार्टीमा विभिन्न विचार समूहहरू छन्, स्वार्थ समूहहरू छन्, त्यसैले त्यो कामलाई सुचारू रूपबाट उहाँहरूले हुन दिनु भएन। संस्थापन पक्षले, जो सभापतिको पक्षलाई, सभापति निर्वाचित भएको पक्षलाई संस्थापन भन्ने चलन छ, उहाँहरूले दिनु भएन र दोष जति चाहिँ नि महामन्त्रीहरूको थाप्लोमा थोपरिदिनु भयो। त्यो उहाँहरूका पनि कमजोरी होला, त्यसको चर्चा गर्नु पऱ्यो, हामी गरौँला। र नियमित महाधिवेशन उहाँहरूले अगाडि बढाउनै सक्नु भएन। यसको अर्थ के हो भने नियमित महाधिवेशन गराउनै चाहनु भएन। उहाँहरूको अभिष्ट के देखियो भने चाहिँ नि केपी ओलीजीको गठबन्धनको सरकारलाई 83 असारसम्म पुर्याउने, हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउने, फेरि आफू सरकारमा जाने, गएर अनुकूल समयमा सत्ताको शक्तिको सबै चाहिँ दुरुपयोग गरेर पार्टी नेतृत्व कब्जा गर्ने, फेरि त्यो बाटोमा उहाँहरू अग्रसर हुनुभयो। र अहिले पनि हेर्नुहोस् न, हामीले 40 दिनमा महाधिवेशन गरेको, 11औँ महाधिवेशन, त्यो बेला राजाको प्रकोप थिएन कि होइन, निरङ्कुशता चाहिँ को हामीले सामना गर्नु परेको थिएन कि, त्यसपछि माओवादी प्रकोप थिएन कि, माओवादी हिंसाले हामीले 22-25 जिल्लाको अधिवेशन त काठमाडौँमै गर्नु पर्यो, 40 दिनमा सक्यौँ। अहिले अनुचित अहिले पनि देखिन्छ है, इन्टेन्सन के देखिन्छ भने लामो समयसम्म मिटिङ राखिरहने, बैठक राखिरहने र अनुत्पादक बहसमा कतिपय राम्रा कुरा पनि आएका छन्, कतिपय नचाहिने बहस पनि भइरहेका छन् र त्यो शक्ति खर्च गरिदिने र टाइम बाई गरेर टाइम चाहिँ घर्क्याएर अनि अब गर्न सकिँदैन भन्ने मनसाय देखिन्छ। महाधिवेशन गर्नै सकिँदैन, बेकारको कुरा हो यो, पार्टी फुटाउने कुरा हो यो, हेर्नुहोस् न यो पार्टी कब्जा गर्ने कुरा हो उहाँहरू भन्दै हुनुहुन्छ।
तर उहाँहरूको कुरा चाहिँ उहाँहरूले चाहिँ निर्वाचन र महाधिवेशन मध्ये एउटा चाहिँ रोज्नु पर्यो, किनकि दुईवटै कुरा अहिले गर्न सकिने अवस्था छैन। यदि निर्वाचनमा जाने हो भने निर्वाचनको तयारीमा लाग्नु पर्यो र निर्वाचन पछाडि महाधिवेशन गर्नु पर्यो, र अहिले महाधिवेशन गर्नु भने यो फागुन 21 को जुन मिति छ त्यसमा चाहिँ फेरि कुन अवस्था यो महाधिवेशनतिर लाग्यो भने त्यो सम्भव छैन भन्ने कुरा आइराखेको छ नि, यसमा चाहिँ के भन्नु?
अब हेर्नुहोस्, अहिलेको मैले अघि सुरुमै प्रारम्भमै तपाईँको प्रश्नमा को जवाब दिने क्रममा मैले के सङ्केत गरेँ भने अहिलेको जो नेतृत्व छ, समूह छ, जो टिम छ भनौँ न, पार्टीभित्रको गुट भने होइन टिम भनेको, जसले चाहिँ नि पार्टी चलाइराखेको छ, मुलुक चलाइराखेको थियो नि, त्यसको अयोग्यताका कारणले, त्यसको अकर्मण्यताका कारणले कम्तीमा 23 गते सरकारबाट फिर्ता भएको भए, सरकारलाई दिएको समर्थन फिर्ता लिएको भए 24 गतेको क्षति रोकिन्थ्यो कि? हेर्नुहोस् है, त्यो पनि प्रश्न सँगसँगै आयो। अब पार्टी चलाउन सक्नु भएन, मुलुक चलाउन सक्नु भएन, सरकार चलाउन सक्नु भएन, जनचाहनालाई सम्बोधन गर्न सक्नु भएन, कार्यकर्ताको भावनालाई कदर गर्न सक्नु भएन। यत्रो वर्ष 10 वर्ष त उहाँले चलाइराख्नु भएको छ नि त पार्टी, 74देखि आज 82सम्म चाहिँ 8 वर्ष त उहाँले चलाइराख्नु भएको छ नि त। 72देखि 2072मा सभापति हुनुभयो शेरबहादुर दाई पहिलोपटक, आज 10 वर्षदेखि पार्टी चलाउँदाखेरि कुनै पनि क्षेत्र सन्तुष्ट भएन, एटलिस्ट पार्टीका साथीहरू पनि सन्तुष्ट भएनन्, बहुमत साथीहरू पनि सन्तुष्ट भएनन्। त्यसको रिफ्लेक्सन हस्ताक्षरमा देखियो, बहुमत साथीहरूले हस्ताक्षर गरे। त्यसो भएको हुनाले कुरा के हो भने अहिले निर्वाचनमा जाँदा हामीले जुन अनुहार प्रस्तुत गर्नुपर्छ नि, एमाले जेसुकै ल्याओस् परिणाम, महाधिवेशन गर्ने भनिसक्यो, माओवादी लगायतका एकीकृत समाजवादीले पार्टी एकीकरण गरेर अगाडि बढ्ने भइसके, हाम्रो डेमोक्रेटिक पार्टी हामीसँग समय छ। अब त्यो चुनाव फागुनको चुनाव फागुनमा हुन्छ कि, त्यो चुनाव वैशाखमा हुन्छ कि, त्यो चुनाव अर्को मङ्सिरमा पुग्छ कि ठेकान छैन। आम चुनावको त ठेकान छैन नि, गराउला सरकारले, म्यान्डेट चुनाव गराउनका लागि आएको हो। सरकार घोषणा गर्दा राष्ट्रपतिजीले नै भनेर चाहिँ नि समय तोकेको छ, समय सीमा। चुनाव होला पनि, तर निश्चित त छैन नि। पार्टी महाधिवेशन त हामी निश्चित रूपमा गराउन सक्छौँ नि। हामीले समीक्षा पनि गर्नु छ, हामीले नीतिहरूमा पुनरावलोकन पनि गर्नु छ, हामीले नेतृत्व छानेर निर्वाचनमा हामी सुध्रियौँ है, हामी बदलियौँ है भनेर चाहिँ जनतालाई भनेर जान नजाने हो भने हामी के आधारमा निर्वाचन जाने?
उहाँहरूको अर्को तर्क के छ भने अहिले जुन नेतृत्वको रूपमा रहनुभएको थियो सभापति, उहाँले चाहिँ कार्यवाहक दिइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ उहाँले एक हिसाबले भन्दा आफ्नो नेतृत्व चाहिँ हस्तान्तरण गरेको, सक्रिय राजनीतिबाट अब विश्रामतर्फ उन्मुख भइराखेको अवस्थामा अब यो पुरानै नेतृत्वको अयोग्यता भन्दै गर्दाखेरि चाहिँ यो अहिलेको जुन पदाधिकारीको यो सम्पूर्ण टिम पुनरावलोकन गर्नुपर्ने अथवा त्यसलाई हटाएर अर्को ल्याउनु पर्ने भन्ने हो कि, अथवा जुन सभापतिको नेतृत्वको कुरा गरिराख्नु भएको थियो उहाँ त अब अलग भइसक्नुभयो नि भन्ने तर्क छ नि उहाँको।
होइन होइन, उहाँहरूको तर्क त्यो कुनै तर्क त्यसको आधार छैन। उहाँहरूले सभापति हटाउन खोजेको भनिराख्नु भएको छ। उहाँहरूले के राम्ररी अझै कति बुझाउनु पर्ने हो, चिठीमा लेखेका छौँ हामीले, विधानको धारा कोड गरेका छौँ। सभापति हटाउनलाई प्रयोग गरिने धारा 44(1) हो। हाम्रो विधानको धारा परिच्छेद अनुसार 44 धारा के अरे विधानको परिच्छेद 12 र धारा 44(1) अनुसार हामीले चाहिँ कुनै पनि पदाधिकारीको विरुद्ध अथवा सभापतिको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्छौँ।
सभापतिको विरुद्ध सभापति हटाउनलाई अविश्वासको प्रस्ताव ल्याउनलाई 25% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पर्याप्त हुन्छ। उहाँलाई हटाउनलाई 2/3 चाहिन्छ। कुनै पनि पदाधिकारीको विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव ल्याउनलाई 20% हस्ताक्षर पर्याप्त हुन्छ, 60%ले हटाउन मिल्छ। अब हामी धारा 17(2) को कुरा गर्दैछौँ। धारा 17(2) अनुसार बोलाइने महाधिवेशन प्रकारान्तरले, विशेष महाधिवेशन प्रकारान्तरले महाधिवेशनै हो। महाधिवेशन चाँडै गर्नु पर्यो, महाधिवेशन समयभित्र गर्न सकिएन भनेर बोलाइने विशेष महाधिवेशन भनेको महाधिवेशनै हो। यो 17(2) अनुसार हो, परिच्छेद 6 अनुसार हो। हामी कहाँ परिच्छेद 6 को कुरा गर्दैछौँ, उहाँहरू कहाँ परिच्छेद 12 र 44(1) को कुरा गर्दै हुनुहुन्छ। यो विषयान्तर गर्ने प्रयास हो, यो मिल्दैन, उहाँहरूको तर्कै मिल्दैन।
अब यदि उहाँहरूले केन्द्रीय समिति अहिले जुन छ यहाँहरूले भने बमोजिम अगाडि बढेन र यो न महाधिवेशनतर्फ न विशेष महाधिवेशनतर्फ यो कुनै पनि कुराहरू अहिले जे देखिराखेको छ नि, जसरी यहाँले अगाडि भन्नुभयो टाइम बाई गर्ने काम भइराखेको छ, समय व्यतीत गर्ने काम भइराखेको छ, यो चाहिँ अगाडि बढिराख्यो भने त्यति बेला चाहिँ यहाँहरूको त्यो प्रतीक्षाको समय चाहिँ कहिलेसम्म हो, के गर्नुहुन्छ?
होइन, यस्तो हो, हाम्रो अन्तिम समय सीमा चाहिँ पुस 28 हो, होइन। विधानले निर्दिष्ट गरेको समय सीमा चाहिँ विशेष महाधिवेशनको माग गरेको अथवा निवेदन दर्ता गरेको 3 महिनाभित्र चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्नेछ केन्द्रीय समितिले भन्ने लेखिया छ। अब मिटिङ चलिरहेको छ, मिटिङमा सहमति जुटेको हामीले आभास पाएका छैनौँ आजको दिनसम्म, यो क्षणसम्म। हामी एक दुई दिन अझै आशावादी छौँ, होइन। र उहाँहरूले सहमति जुटाउनुहोस्। अवैधानिक रूपबाट ल्याएको चाहिँ सहमहामन्त्रीको त्यो अनधिकृत हो, त्यो क्षेत्राधिकार बाहिर गएर सहमहामन्त्रीलाई प्रस्ताव ल्याउने कुनै पनि अधिकार छैन, होइन। मैले पूर्णबहादुर खड्का हाम्रो आदरणीय सभापतिज्यूलाई फोन गरेर आग्रह पनि गरेँ, तपाईँ कार्यवाहक सभापति भएको बेला मूल्यको राजनीति गर्ने नेताले नेतृत्व गरेको बेला अनधिकृत रूपमा क्षेत्राधिकार बाहिरबाट प्रस्ताव ल्याउन किन दिनुभयो? मैले उहाँलाई भने, उहाँले व्यक्तिगत भन्नुभयो। भनेपछि चाहिँ अब उहाँहरूका बिचमा, पार्टीका नेताहरूको बिचमा सहमति भएर यो विधानले निर्दिष्ट गरेको 4 वर्षको समय सीमाभित्र नियमित महाधिवेशन गर्नुहुन्छ भने it's okay, हामीलाई के भन्नु परेन। विशेष महाधिवेशनका मागकर्ताहरूलाई सम्बोधन गरेको हामी ठान्नेछौँ। होइन भने चाहिँ यो मिटिङको समापन सँगसँगै कुनै सकारात्मक निर्णय आएन भने केन्द्रले विशेष महाधिवेशन बोलाए भयो। 17(2) पनि त आधा वाक्यांश त केन्द्रीय समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाउन सक्नेछ भनेको छ, त्यो स्वविवेकीय छ। 40%ले हस्ताक्षर गरेपछि त्यो चाहिँ अनिवार्य छ, अपरिहार्य छ, बाध्यकारी छ। त्यसैले ठिक छ, ल बाध्यकारी कुरा छाडौँ, उहाँहरूले चाहिँ 15 दिनको समयको सूचना दिएर विशेष महाधिवेशन बोलाउन सक्नुहुन्छ केन्द्रीय कार्य समितिले, त्यो पनि हामी हेर्छौँ। त्यो गर्नु भएन भने हामीले अर्को बाटो खोज्नुपर्ने हुन्छ, अर्को बाटो हामी खोज्न बाध्य हुन्छौँ।
भनेको त्यो चाहिँ अर्को बाटो भने के हुन्छ त्यति बेला?
अर्को बाटो त हामीले कानुनी उपचारको बाटो हुन्छ, अर्को चाहिँ हामीले विधानले देखाएको बाटो हुन्छ। हामी हस्ताक्षरकर्ताहरूले नै महाधिवेशन प्रतिनिधिहरूलाई देशभरि बोलाएर त्यसपछि अगाडि बढ्यौँ भने के हुन्छ?
त्यो त पार्टी विभाजनतर्फ गयो नि, होइन? त्यो बेला
अनि त्यो विभाजनको कारण के हुन्छ? त्यसको कारण र कारक को हुन्छ भन्दा केन्द्रीय समिति हुन्छ। म आज भन्छु यहाँ तपाईँलाई, उहाँहरू नियमित महाधिवेशन गर्न सक्ने नम्बर 1, उहाँहरू आफै विशेष महाधिवेशन बोलाउन नसक्ने नम्बर 3, उहाँहरू 40%को 40% महाधिवेशन प्रतिनिधि जो 54%मा अहिले हस्ताक्षर गर्ने सङ्ख्यामा पुगेका छन्, ती पार्टीभित्रका होनहार साथीहरूको आवाजलाई पनि नसुन्ने, अनि पार्टी विभाजनको कारण को हुन्छ? त्यसपछि पार्टी विभाजनको जिम्मा उहाँहरूले लिनुपर्छ। त्यसपछि यद्यपि हामीले विभाजन भन्ने सोचेका पनि छैनौँ,
भनिसकेपछि यदि केन्द्रीय समितिले नियमित वा विशेष महाधिवेशन यो मार्गतर्फ अग्रसर भएन भने त्यसपछि पार्टी चाहिँ त्यो विभाजन उन्मुख हुन्छ, त्यो गतिविधितर्फ अग्रसर हुन्छ, यहाँहरूको क्रियाकलाप चाहिँ कतै न कतै जसरी पनि महाधिवेशन चाहिँ गर्नै पर्यो भन्नेतर्फ उन्मुख हुँदै गर्दाखेरि चाहिँ त्यो स्थितिको चाहिँ अहिलेको संस्थापन जो महाधिवेशन वा निर्वाचन पछाडि भनिराखेको छ उहाँहरू चाहिँ जिम्मेवार हुनुपर्छ।
उहाँहरू जिम्मेवार हुनुपर्छ। किनभने पार्टीका साथीहरूको आवाज पनि नसुन्ने। हामीले के भनिरहेको छौँ त? नियमित गर्नुहोस् भनिरहेका छौँ नि त। नियमित गर्न एमाले पनि सक्ने, नियमित गर्न माओवादी पनि सक्ने, उहाँहरूलाई चुनाव नलाग्ने। चुनाव हामीलाई मात्रै लाग्छ, अरू पार्टीलाई लाग्दैन चुनाव, एमालेलाई लाग्दैन, माओवादीलाई लाग्दैन। उहाँहरूको केही पनि होइन, चुनाव के उहाँहरूको चुनाव देखाउने कुरा हो, उहाँहरूको नेतृत्व नछाड्ने नियत हो। नेतृत्व छाड्दै नछाड्ने, आउने निर्वाचनमा यही डफ्फा बोकेर जाने, खरानी हुने, खरानी भएपछि महाधिवेशन गर्ने, खरानी भएपछि के अर्थ छ महाधिवेशनको? तपाईँ कुन कुन पात्रसँग के एजेन्डा बोकेर निर्वाचनको सामना गर्दै हुनुहुन्छ?
त्यति गम्भीर नहुने, नेतृत्व गम्भीर नहुने, यो विषयलाई गम्भीरतापूर्वक मनन नगर्ने, नसोच्ने, इतिहासप्रतिको दायित्व हो, पार्टीप्रतिको दायित्व भन्ने कुरा उहाँले नसोच्ने, हामीलाई बडा ताजुब लागेको छ।
उहाँहरूको त जो सक्छ त्यो निर्वाचनमा जान्छ, जो सक्दैन त्यो जाँदैन भन्ने खालका अभिव्यक्ति पनि आइराखेका छन् नि।
ठिकै छ, ठिकै छ। अब हामीले त वैधानिक बाटो हिँडेका छौँ, उहाँहरूले जबरजस्ती गर्नुभयो भने हेरौँला न, अगाडि मैदानमै भेट भइहाल्छ नि।
अब यो अवस्थामा एकातर्फ त्यो पार्टीभित्रको जुन रस्साकसी चलिराखेको छ, अर्कोतर्फ चाहिँ निर्वाचनकै विषयमा पनि जे जस्तो यहाँहरूको पार्टी महाधिवेशनभन्दा अलिक फरक प्रसङ्ग, तीन चारवटा कुरा फागुन 21मै निर्वाचन गर्नको लागि राजनैतिक दलहरूभित्र एउटा आन्तरिक त्यो भित्रै रस्साकसी जारी छ, अर्को चाहिँ पुनर्स्थापनाको लागि भनेर हस्ताक्षर अभियान, संवैधानिक रूपमा हेर्दाखेरि चाहिँ यो संसद पुनर्स्थापनाको लागि र सरकारका काम कारबाहीलाई लिएर अहिले सर्वोच्च अदालतमा यसको वैधानिकता र प्रतिनिधि सभा विघटनको विरुद्ध मुद्दा पनि जारी छ। सुरक्षाको कोणबाट हेर्दाखेरि लुटिएका हतियार, कैदीबन्दीको विषय लिएर यो स्वतन्त्र निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न चाहिँ यदि ती हतियार जो लुटिएका थिए र भागेका कैदीबन्दी थिए उनीहरू बाहिरै हुँदै गर्दाखेरि कसरी त्यो निष्पक्षता भयरहित वातावरणमा सम्पन्न हुन सक्छ भन्ने कुरा पनि आइराखेको छ। यहाँलाई के लाग्छ, माहौल निर्वाचनतर्फ उन्मुख हो कि अथवा अहिले दलहरूमा जे देखिराखेको छ यो थप अन्यलतातर्फ हामी अग्रसर छौँ?
अब अहिले यतिखेर तपाईँ र म बिचमा कुरा भइराख्दाखेरि चाहिँ अन्यलै कायम छ, होइन? तपाईँले दुईवटा कुरा जोड्नुभयो एकैसाथ, एउटा संसद पुनर्स्थापनाको कुरा जोड्नुभयो, अर्को चाहिँ चुनाव गराउने माहौल, चाहे लुटेको हतियारको विषय होस्, चाहे एक प्रकारको दलहरूका बिचको चाहिँ अहिले जुन सम्बन्ध अथवा अहिले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण चाहिँ अन्यल उत्पन्न भएको कुरा होस्। र अब संसद पुनर्स्थापनाको कुरा चाहिँ नि त्यो संवैधानिक उपचार, कानुनी उपचारको विषय भयो, न्यायिक उपचारको विषय भयो, त्यो अदालतमा विचाराधीन छ अथवा छलफल चलिरहेको छ, त्यो निरूपण गर्ने काम अदालतको हो, होइन? त्यसलाई कसैले नकार्न सक्दैन। भोलि अदालतले जे फैसला गर्छ सबैले, होइन, चुनावको तयारी गर्दै जाँदा संसद पुनर्स्थापना भयो भने त्यो बाटो विपरीत कोही पनि हामी हिँड्न सक्दैनौँ, हिँड्न पनि हुँदैन, होइन? अदालतको कुरा हामीले मान्नुपर्छ। अब यहीँनिर तपाईँले जोड्नुभएको अर्को जुन प्रश्न छ, अन्यलपूर्ण परिस्थिति भन्ने प्रश्न छ नि, यसले के देखाउँछ भने चुनाव त हुँदैन फागुनमा, यसले देखाउँछ चुनाव वैशाख पुग्ला अथवा चुनाव आउने चाहिँ मङ्सिरै पुग्ला, भदौ असोज पुग्ला, अनि महाधिवेशन गर्न केले रोक्यो त, होइन? उहाँहरू अनौपचारिक कुरा गर्दा सुरुमा के भन्दै हुनुहुन्थ्यो, चुनाव हुँदैन, अहिले कहाँ चुनाव हुन्छ, संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अहिले महाधिवेशनलाई टार्न के भन्दै हुनुहुन्छ, होइन चुनाव छ अगाडि, यो चुनावको पनि सामना गर्नुपर्छ भन्दै हुनुहुन्छ। फागुनको चुनाव देखाएर महाधिवेशन वैशाखमा लैजाउँ भन्दै हुनुहुन्छ। चुनाव जब वैशाखमा जान्छ उहाँहरू अर्को मङ्सिरमा लान खोज्दै हुनुहुन्छ र संवैधानिक सीमाको अरू 6 महिना थपेर 1.5 वर्ष अकण्टक उहाँहरू चाहिँ यो केन्द्रीय कार्य समितिलाई लान खोज्दै हुनुहुन्छ। त्यसो भएको हुनाले अरू केही कारण उहाँले देखाएको चुनाव पनि होइन, अहिले चाहिँ नि वास्तवमा यो अहिलेको परिस्थितिमा महाधिवेशन आवश्यक होइन, चुनाव आवश्यक हो भने पनि उहाँहरूको उद्देश्य के हो भने चाहिँ नि महाधिवेशन टार्ने, नेतृत्वको यो समूहलाई कायम राख्ने, आगामी निर्वाचनमा फेरि टिकट वितरण गर्ने, फेरि पार्टीलाई आफ्नै कब्जामा राख्ने र निर्वाचनको परिणामलाई शून्यतामा झार्ने।
अब यदि महाधिवेशनकै कुरा यहाँहरूले एकातर्फ के भनिराख्नु भएको छ, जेनजी विद्रोहपछि मनस्थिति बदलियो, त्यस कारणले गर्दाखेरि यो बदलिएको जुन परिस्थिति छ त्यो राजनैतिक रूपमा पनि र अन्य कारणले गर्दाखेरि पनि त्यसलाई प्रतिनिधित्व गर्ने खालको नेतृत्व र नीति चाहियो भन्दै गर्दाखेरि यदि विशेष महाधिवेशनबाट अगाडि बढ्दै गर्दाखेरि त जो प्रतिनिधिबाट नेतृत्व छनौट हुने हो उनीहरू त पहिले नै निर्वाचित, कसरी फेरि त्यसबाट नयाँ खालको नीति र नेतृत्व आउँछ?
होइन, तपाईँले भनेको कुरा बुझेँ, उहाँहरूको यो पनि विषय छ अहिले, विशेषले नयाँ पुस्तालाई कसरी समेट्छ भन्दै हुनुहुन्छ र उहाँहरूले गराउने महाधिवेशन 1.5 वर्षपछि हुँदैछ। उहाँहरूको योजना सफल भयो भने 1.5 वर्षपछि। हामीले चाहेको महाधिवेशन 2 महिनाभित्र चाहिँ सम्पन्न हुनसक्छ विशेष महाधिवेशन। हामी चाहिँ विशेष महाधिवेशन त नेतृत्व मात्रै छान्दैनौँ नि त, विधानमा संशोधन गर्छौँ। जेनजी पुस्ताको जुन स्पेस जुन छ नि विधानमा, त्यसलाई हामीले सुनिश्चित गर्छौँ, सुरक्षित गर्छौँ, विधान संशोधन गर्छौँ, विधानले संरचनागत परिवर्तन गर्छ, नीतिमा पुनरावलोकन गर्छौँ।
पहिला विधान संशोधन, त्यस
अहिले हामीले अख्तियार गर्दै आएका नीतिहरू, चाहे वैदेशिक नीति होस्, चाहे घरेलु नीति होस्, चाहे आर्थिक होस्, चाहे सामाजिक होस्, यी नीतिहरूका कारणले नै हामी अहिले दुर्घटनामा फस्या त होइनौँ, दुर्घटना पर्या त होइन, मुलुक पर्या त होइन। यो मुलुक त दुर्घटना परेकै हो नि जसरी भए पनि, होइन? संविधान बाहिरबाट सरकार बनाएको छ, जनताले चाहिँ निर्वाचित गरेको चाहिँ नि पार्लियामेन्ट छैन, होइन? मूलधारका राजनीतिक दलहरू जसको प्रदेशमा पनि बाहुल्यता छ, स्थानीय सरकारमा पनि बाहुल्यता छ, जनमत पनि हरेक पार्टीको 30-35 लाख छ, मूल ठुला पार्टीहरूको। तर कहाँ छन् ठुला पार्टी? किनारामा छन् भन्दा त हाम्रो काम कारवाही, हामीले लिएका नीतिहरू, हाम्रो सरकार चलाउने पार्टी चलाउने कार्यशैली दुर्घटना परेको हो नि त। त्यसैले हामीले विशेष महाधिवेशन मार्फत हामी नीतिगत चाहिँ पुनरावलोकन गर्छौँ, नयाँ नीति तर्जुमा गर्छौँ, विधानमा संरचना गर्छौँ, पुनर्संरचना गर्छौँ, नेतृत्वको निर्वाचन गर्छौँ र विधान चाहिँ हामीले संशोधन गरेर जेनजी पुस्तालाई हामी यही 2 महिनामा स्पेस दिइहाल्छौँ।
एउटा जे
उहाँहरूले स्पेस दिने कहिले हो? उहाँहरूले दिने 1.5 वर्षपछि हो। 1.5 वर्षपछि नै विधान संशोधन हुन्छ उहाँहरूले गर्दा। र हामी के गर्छौँ, 2 महिनापछि निर्वाचनको तयारी पनि गर्छौँ। अनि हामी 15औँ महाधिवेशनलाई 6 महिनाभित्र, वर्ष दिनभित्र, अहिले विशेष महाधिवेशन भए पनि वर्ष दिनभित्र भन्दा बढी जान मिल्दैन नि। विशेष महाधिवेशनको अवधि 1 वर्ष बढीमा 1.5 हो, तर हामी 1 वर्षभित्र विशेष महाधिवेशन अहिले गरेर 1 वर्षभित्र हामी नियमित महाधिवेशन गर्छौँ, 15औँ महाधिवेशन गर्छौँ। त्यसपछि तल नयाँ समितिहरू आउँछन्, उहाँहरू 1.5 वर्षपछि नयाँ समिति ल्याउँदै हुनुहुन्छ, हामी 1 वर्षभित्रै ल्याउँछौँ नयाँ समिति तल।
अहिले यहाँहरू बिचमा चाहिँ यो नीतिको विषयमा यहाँले भन्नुभयो नि केही परिमार्जनको आवश्यकता पनि छ। जुन आजको दिनमा नेपाली कङ्ग्रेसले जे नीतिलाई बोकेर अगाडि बढिराखेको छ यसमा चाहिँ परिमार्जन भन्दै गर्दाखेरि के के कुरामा परिमार्जन हो अहिले? किनकि यहाँहरूको पार्टीभित्र राज संस्थाको विषयमा पनि कुराहरू चलिराखेको छ, सङ्घीयताको विषयमा, प्रदेशको जुन संरचना छ यो विषयमा पनि त्यो फरक फरक कोणबाट कुराहरू आइराखेको छ कि यो अवस्थामा चाहिँ यहाँहरूले चाहिराखेको परिमार्जन चाहिँ के हो नीतिगत रूपमा?
होइन, सबै कुरामा खुला बहस हुन्छ। हेर्नुहोस् है, मैले भन्दै आएको छु। अब यहाँ चाहिँ धर्मको बारेमा सबभन्दा चर्को विवाद छ, सबभन्दा चर्को। 62-63को आन्दोलनको एजेन्डा पनि थिएन, होइन। हिन्दू धर्म सापेक्ष राष्ट्रलाई हिन्दू धर्मनिरपेक्ष अथवा धर्मनिरपेक्ष राष्ट्र बनाउने भन्ने आन्दोलनको एजेन्डा थिएन। त्यो कहाँबाट आयो भन्ने प्रश्न उठिराखेको छ। हामीले चाहिँ संविधानमा धर्मनिरपेक्ष राष्ट्र भनेर नेपाललाई डिक्लेयर गऱ्यौँ, होइन, नम्बर 1 कुरा। अर्को चाहिँ के भन्छ, राजा फाल्ने पनि एजेन्डा थिएन भन्ने प्रश्न पनि सँगसँगै छ। तर राजाले चाहिँ अटेर गरेपछि निरङ्कुशतालाई अझ सघन बनाउँदै लगेपछि राजा फाल्नुपर्छ भन्ने आवाज चाहिँ उठ्यायो, त्यो हामीले उठाएकै हौँ, होइन। निरङ्कुश राजतन्त्रको अन्त जुन भनिया छ नि, हाम्रो आन्दोलनको एजेन्डा थियो त्यो बेलामा, त्यो भनिया चाहिँ राजा फाल्ने पनि हो र निरङ्कुश राजतन्त्र हटाएर निरङ्कुशता मात्रै फाल्ने, निरङ्कुश राजतन्त्र हटाएर संवैधानिक राज संस्था राख्ने पनि हो, होइन।
भनेको निरङ्कुशता मात्रै फाल्ने, राजा चाहिँ राख्ने भन्ने पनि।
दुईवटा अर्थ लाग्छ नि त्यसको। त्यसलाई आफ्नो ढङ्गले व्याख्या गर्न सुविधा गर्ने सुविधा सबैलाई छ। यो प्रश्न पनि उठिराखेको छ, दुईवटा कुरा। अब यो सङ्घीयतामा जाँदाखेरि चाहिँ नि यो प्रदेशहरू बढी भए, होइन, स्थानीय तहका सरकारहरू बढी भए, प्रशासनिक खर्च, चालु खर्च ज्यादा भयो, राष्ट्रिय अर्थतन्त्रले धान्न सक्दैन, होइन। स्थानीय सरकारहरू आफैमा आर्थिक रूपमा आत्मनिर्भर हुन सकेनन्, राष्ट्रिय अनुदान माथिबाट दिएको अनुदानबाट चल्न पर्यो, प्रदेश चाहिँ नि बोझ भयो, प्रादेशिक संरचनाहरू बोझ भयो, त्यसपछि विभिन्न आयोग र समितिहरू चाहिँ अनावश्यक रूपबाट कार्यकर्ता भर्ती केन्द्रको रूपमा चाहिँ नि हामीले चाहिँ यिनलाई चाहिँ उपयोग गऱ्यौँ, होइन। प्रादेशिक संरचना नै त्यहाँ चाहिँ जुन सङ्ख्यामा चाहिँ हामीले प्रदेश संसद बनायौँ, समानुपातिक र चाहिँ नि प्रत्यक्ष निर्वाचित व्यवस्था गरेर, त्यो नै ठुलो बोझ भयो, सङ्ख्या बढी भयो, केन्द्रको मन्त्रीमण्डल ठुलो भयो, केन्द्रीय संसद ठुलो भयो, होइन, राष्ट्रिय सभा, प्रतिनिधि सभा यसको आकार ठुलो भयो, रोजगारीका बारेमा स्पष्ट नीति भएन। मूलत नेपाल जस्तो जियोपोलिटिक्स जुन छ यहाँको जियोपोलिटिकल जुन सिचुएसन छ, यसमा ठुला शक्ति राष्ट्रहरू, विश्वका महाशक्ति राष्ट्रहरू छन्, भारत र चीन जस्ता दुईटा राष्ट्रहरू, दुईटा राष्ट्रसँग सुस्पष्ट चाहिने वैदेशिक नीति नै भएन, परराष्ट्र नीति नै भएन हाम्रो, होइन। जुन नीति तटस्थताको सिद्धान्त हामीले अवलम्बन गर्नुपर्थ्यो, स्विजरल्यान्ड अवलम्बन गरे जस्तो कुनै राष्ट्रसँग ऊ चाहिँ एसोसिएट भएन, होइन, दुईटै विश्वयुद्धमा सामेल भएन, आखिर ल्यान्डलक देश हो नि त, होइन।
यो विदेश नीति, घरेलु नीतिमै जस्तो यहाँले अगाडि जुन धर्मनिरपेक्षताको कुरा गर्नुभयो र राज संस्थाको चाहिँ कुरा राख्नुभयो, अब नेपाली कङ्ग्रेसले चाहिँ जुन अहिलेको गणतन्त्र वा राष्ट्र प्रमुखको रूपमा हामीले जुन राष्ट्रपति राखिराखेका छौँ, राष्ट्रिय एकताको प्रवर्धनको लागि भनेर अब राष्ट्रपतिको ठाउँमा राज संस्था र अर्कोतर्फ चाहिँ जुन अहिले धर्मनिरपेक्ष छ यसको ठाउँमा हिन्दू राष्ट्र, यो विषयमा पनि त्यो राख्ने नराख्ने एकातिर भयो, तर पार्टीभित्र जुन कुरा आइराखेको छ एउटा खुल्ला बहस हुनुपर्छ भन्ने स्थानमा चाहिँ तपाईँहरू पुगिसक्या हो।
मैले भन्न खोजेको होइन, बहस खुल्ला हुनुपर्छ। अहिले हामी चाहिँ राष्ट्रपतिको ठाउँमा राज संस्था राख्ने ठाउँमा छैनौँ, होइन। त्यसमा हाम्रो नीति चाहिँ स्पष्ट छ। अहिले हामी जुन चाहिँ शासकीय स्वरूप छ, अहिले जुन प्रबन्ध संविधानले मिलाएको छ, चाहे धर्मको विषयमा होस्, चाहे शासकीय स्वरूपका विषयमा होस्, अहिले त प्रत्यक्ष निर्वाचित कार्यकारी पनि आएको छ नि त, त्यो इस्यु पनि आएको छ।
अहिले प्रत्यक्ष
अहिले हामी त्यो ठाउँमा छैनौँ।
हामी जुन ठाउँ हामीले परिकल्पना गरेका छौँ त्यही ठाउँमा छौँ। बहसका लागि हामी ओपन छौँ। काङ्ग्रेस पार्टीले पनि आफ्नो महासमिति बैठकमा चाहिँ बहसलाई खुला गरिदियो होइन, एउटा राम्रो सङ्ख्यामा चाहिँ हस्ताक्षर त्यहाँ पार्टी सभापतिलाई बुझाउने काम भयो, तर त्यो बाटो हामीले अवलम्बन गरेका छैनौँ। त्यो विषय चाहिँ एउटा डेमोक्रेटिक पार्टीको नाताले होइन, लोकतन्त्रवादी पार्टीको नाताले हामी खुला बहस गर्छौँ र आम पार्टीका साथीहरूले, आम जनताले होइन यो शासकीय स्वरूप बदल्नु पर्यो, यो चाहिँ राजा हटाउने जुन हाम्रो कदम थियो त्यो गलत थियो, अथवा धर्मनिरपेक्षतामा जाने जुन हाम्रो कदम थियो त्यो गलत थियो भन्ने कुरा आयो, मेजोरिटीमा आयो, अथवा चाहिँ नि आम जनताले त्यही चाहना गरे भने अब त्यसलाई हामी रोक्न सक्दैनौँ, किनभने हामी प्रजातन्त्रवादी हौँ होइन। समयको एउटा कालखण्डमा आवश्यक थियो, 7 सालदेखि यो 46 सालसम्म रह्यो, 62 63मा पुग्दाखेरि यो हट्यो। प्रयोगहरू त भयो नि त, पुरानो प्रयोगको अनुभव पनि हामीलाई छ, यो प्रयोगको अनुभव पनि छ। यो प्रयोगको अनुभव धेरै तिक्त भयो, हिजोको पनि तिक्त थियो, राजाले चलाउँदाखेरिको मुलुक पनि तिक्त नै थियो, राजाको नेतृत्वमा मुलुक राम्रो चल्या होइन नि त, त्यो पनि हामीले देखायौँ, हामीले भोगेका हौँ। नेपालको अवस्था कहाँ थियो हामीलाई थाहा छ, त्यस यता पनि सुध्रिन सकेन। त्यसैले अब वस्तुनिष्ठ समीक्षा गरौँ, छलफल गरौँ, एउटा जुन सहमति निर्माण हुन्छ। अहिले चाहिँ हामी चाहिँ गणतन्त्रमै छौँ, अहिले हामी सङ्घीय चाहिँ यो प्रणालीमै छौँ होइन, अहिले हामी धर्मनिरपेक्षतामै छौँ, तर छलफलपछि एउटा नयाँ बाटो हामीले खोल्न सक्यौँ भने त्यसका लागि अवरोध उत्पन्न हामी गर्दैनौँ।
व्यक्तिको तहमा अथवा नेतृत्वको तहमा चाहिँ यहाँहरूकोबाट प्रस्तावको रूपमा चाहिँ व्यक्तिगत तहमा अबको पार्टी सभापति पार्टीलाई हाँक्नुपर्ने, त्यसमा चाहिँ एउटा यहाँहरूको प्रस्तावको तहमा चाहिँ त्यो एकत्व आइसक्या हो कि त्यसमा
छैन, त्यो छलफलमा प्रवेशै गरेका छैनौँ। अहिले मूलत विशेष महाधिवेशनलाई सुनिश्चित गर्ने अथवा नियमित महाधिवेशनलाई सुनिश्चित गर्ने, सुनिश्चित गरिसकेपछि अनि हामी एजेन्डा हामीले पेस गर्नुपर्छ त्यहाँ
यहाँहरूले खोजिराखेका अहिलेकै जो पदाधिकारीबाटै वा त्योभन्दा बाहिरबाट चाहिराखेको एउटा व्यक्तिकै रूपमा पनि, कङ्ग्रेसको नेताको रूपमा पनि
होइन। अब देखिएका नाम चलेका, नाम सुनिएका होइन, महाधिवेशनमा सभापति हुन इच्छा राखेकाहरू मध्येबाटै हुन्छ, एकैचोटि बाहिरबाट त कोही आउँदैन।
भनेपछि कङ्ग्रेसको सभापति
कङ्ग्रेसभित्रको जो अब हाम्रो निरन्तर जुन परम्परा छ नि, परम्पराले जो को निर्वाह हामीले जो गरिराखेका छौँ होइन, त्यही परम्पराको निरन्तरता नै हुन्छ नेतृत्व छान्ने कुरामा चाहिँ। नीतिमा हुँदैन होइन, दृष्टिकोणमा हुँदैन, तर के हो नेतृत्व छान्ने कुरामा जो जो नाम सुनिएका छन् तिनै मध्येबाट सबभन्दा अग्रगामी, सबभन्दा उन्नत होइन, सबभन्दा सर्वस्वीकार्य भनौँ न नेतालाई नै छान्ने हो,
भनेपछि महाधिवेशन प्रतिनिधि जसलाई छान्छन् त्यही नै नेताको रूपमा पनि प्रस्तावको रूपमा यसलाई अगाडि बढाउने, उसलाई अगाडि बढाउने।
त्यही नै हुन्छ। तर हामी छलफल चाहिँ गर्छौँ, तर हामी छलफल समय आएपछि हामी अन्धकारमा जाँदैनौँ, हामी चयन गर्छौँ, हामी टिम पनि बनाउँछौँ होइन। त्यसपछि गएर नेतृत्व चाहिँ लाई अगाडि बढाउने कुरामा स्पष्टता पनि हामी दिन्छौँ र अगाडि बढ्छौँ।
अब कार्यक्रमको हामी अन्तिमतर्फ पनि छौँ। अन्तिममा चाहिँ अहिले जेनजीको जुन विद्रोह भयो त्यसलाई त्यो विद्रोह भन्ने कि आन्दोलन भन्ने कि कोही प्रतिक्रान्ति भन्ने कि त्यो आतङ्क सिर्जना गर्ने खालको थियो भनेर कसैले फेरि अलिक कठोर शब्दहरू प्रयोग गरिराखेका पनि देखिया छ। यहाँहरूकै पार्टीभित्र पनि भाद्र 23 गते एक प्रकारको भयो, 24 गते जसरी अगाडि बढ्यो यसमा चाहिँ त्यति धेरै सहानुभूति भन्दा पनि त्यो खालको गतिविधि हुँदै गर्दाखेरि प्रतिकारसम्मको भनेर केन्द्रीय सदस्यहरूबाट त्यो खालको अभिव्यक्ति पनि आइराखेको भनेर पनि पत्रपत्रिकामा आइराखेको छ। यो अवस्थामा चाहिँ यो कसरी हेर्नु भएको छ भाद्र 23 र 24 गते जे भयो?
होइन, एउटा नेपाली समाजमा चाहिँ भित्रभित्रै सल्किरहेको असन्तुष्टिको जुन आगो थियो नि, त्यो आगो अथवा त्यो आक्रोश सङ्गठित रूपबाट प्रकट भयो। त्यो जेनजी पुस्ताको एउटा अगुवाईमा भएको प्रदर्शनमा त्यो प्रकट भयो। सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, अभिव्यक्ति स्वतन्त्रता अथवा सामाजिक सञ्जालमा बन्देज लगाउने गलत निर्णयको विरुद्धको कुरा होइन, देशलाई सही बाटोमा अग्रसर गराउनुपर्छ, राजनीतिक दलहरूको काम कारबाही ठिक भएन भन्ने कुरा त जेनजीको मात्रै होइन, समग्र नेपाली जनताकै हो। त्यसलाई जेनजी आन्दोलनले प्रकट गर्यो, त्यसलाई मुखरित गर्यो। त्यो मुखरित गरेको कुरालाई चाहिँ यो राज्यले अथवा सरकारले सकारात्मक रूपमा ग्रहण गरेर पहिलो कुरा त अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउने कुरा अथवा चाहिँ नि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कुरा भनौँ न, पछिल्लोपल्ट आएको त्यो कुरा न्यायोचित थिएन, उपयुक्त थिएन होइन। त्यसैको आधारशिलामा टेकेर चाहिँ नि यो जेनजी आन्दोलन अगाडि बढ्यो र एउटा पुस्ता हो, यो आगोको फिलुङ्गो जस्तो हो, यसले खराबी जलाउन पनि सक्छ, यसले विध्वंस मचाउन पनि सक्छ।
यहाँ के भयो भने प्रकट भयो, राज्यले दमन गर्यो र 24 गते त्यसका चाहिँ नि प्रतिक्रियाहरू आए, बाहिर आए। जस्तो आमाले आफ्नो छोराछोरी सँग चाहिँ कुराकानी गर्दै गर्दा, खाना खुवाउँदै गर्दा, गफ गर्दै गर्दाखेरि केटाकेटी रिसायो भने धेरै सामान फालिदिन्छ नि त, जतासुकै सामान फालिदिन्छ, हात फर्काउन सक्दैन होइन, जे भेट्यो त्यही उठाएर तोडिदिन्छ, फोडिदिन्छ। भनेपछि एक प्रकारले के हो भने जेन्जी पुस्ता भने त एउटा राज्यका सन्तति जस्ता हुन् नि, त्यो रिसाएर भोलिपल्ट चाहिँ एउटा प्रकट भयो, तोडफोडसम्म यो पुग्यो। दुईवटा पाटो छ, एउटा उज्यालो पाटो छ, एउटा अँध्यारो पाटो छ। हेर्नुहोस् है,
त्यही बिचमै पनि यहाँहरूको पार्टी सभापतिको घरमा देखिएको भनेर जुन जलेको पैसाको कुरा पनि आयो, यहाँहरूकै पार्टीबाट मन्त्रीमा प्रतिनिधित्व गर्ने ऊर्जा मन्त्रीको घरमा देखिएका दृश्यहरू पनि आए। त्यो विषयमा पनि गृहमन्त्रीकै तहमा पनि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउनु पर्यो भन्ने कोणबाट अहिले फेरि जेन्जीका जो प्रतिनिधि र सरकार निर्माणमा सक्रिय थिए त्यो नगरेको कारणले गर्दाखेरि अहिले गृहमन्त्रीको आलोचनाको तहमा पनि अथवा राजीनामा माग्ने सम्मको स्थितिमा चाहिँ त्यतापट्टिबाट पनि कुराहरू आइराखेको छ। यसमा चाहिँ के सोच्नुहुन्छ? अन्तिममा चाहिँ यो पनि बताइदिनुहोस् न।
होइन यस्तो यसमा त्यो अघि मैले भनेको कुरालाई कम्प्लिट गर्छु। कहिलेकाहीँ के हुन्छ भने गैर राजनीतिक ब्यानरमा पनि गैर दार्शनिक, गैर संस्थागत, गैर साङ्गठनिक एउटा जमात पनि एउटा एजेन्डामा एकै ठाउँ एकत्रित हुन्छ र क्रान्ति हुन्छ। त्यो जस्तो इरानमा भयो, कुनै पार्टीले गरेको क्रान्ति थिएन। इरानको 1979को क्रान्ति, जहाँ रेजा पहलवी जो आधुनिकीकरणतर्फ इरानलाई लगेका थिए, पर्सिया भनिन्थ्यो त्यो बेलामा होइन, त्यो चाहिँ पश्चिमाको पपेट भयो भनेर चाहिँ नि मदरसाका विद्यार्थीहरू एकैचोटि सडकमा निस्किए, ट्रेडिसनल बिजनेसम्यानहरू निस्किए, निस्किएर त्यो आन्दोलन अगाडि बढ्यो। 1978को अगस्तमा ठुलो कत्लेआम भयो, रेजा पहलवीलाई आरोप लाग्यो, एकैचोटि 422 जना मारिए, सिनेमाघर जले, क्याफे जले, बिजनेस कम्प्लेक्सहरू जले। मैले त्यहाँ क्षमता देखेँ क्या। त्यसपछि चाहिँ फ्रान्सका आयतोल्ला खोमेनी आए होइन, रेजा पहलवीलाई डेमोक्रेटाइज गर्न भएको क्रान्ति कहाँ बदलियो भने इस्लामिक स्टेट घोषणा भयो क्या। यहाँ पनि के हो भने यहाँ सुशासनको, भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलनमाथि दमन भयो, दमन भएपछि के भयो, सरकार विस्थापित भयो। हेर्नुहोस् है, एक ठाउँ पुर्याउन सुरु भएको आन्दोलन अर्को ठाउँ क्रान्तिमा पुग्यो, के अरे परिणाममा पुग्यो। त्यसैले यसलाई आन्दोलन भन्छु म, अभूतपूर्व आन्दोलनै भन्छु, अभूतपूर्व क्रान्ति नै भन्छु। यसलाई मिनिमाइज गर्नै हुँदैन हामीले। त्यसो भएको हुनाले अब हामीले यसलाई सम्हालेर मुलुकलाई सही बाटोमा लिएर जानका निम्ति
यो अवस्थामा कार्यक्रमको नाम पनि अबको बाटो छ, तय गर्नुपर्ने पार्टीको रूपमा पनि र देशको रूपमा पनि। अन्तिममा संक्षेपमा।
पार्टीहरूले त आफूलाई चाहिँ बडा संयमित रूपमा अगाडि बढाउनुपर्छ। सत्ता चाहिँ गुमेको चाहिँ त्यो कुण्ठा चाहिँ व्यक्त गर्नु हुँदैन। यो गल्ती रियलाइज गर्नुपर्छ, हामीले गल्ती गऱ्यौँ, हाम्रो नेतृत्व कुशलता भएन, त्यसैले यो परिस्थिति आयो। त्यसैले अब हामी सबैले मिलेर नयाँ पुस्ताका साथीहरू, अहिले बनेको सरकार, राजनीतिक पार्टीहरू, मूलधारका राजनीतिक पार्टीहरू, हिजोसम्मका मूलधारका, अब के हुन्छ कुन धार हुन्छ मलाई थाहा छैन, यी पार्टीहरूका नेतृत्वमा बसेका नेताहरू चाहिँ सबै एकै ठाउँमा बसेर छलफल गरेर सही बाटो होइन। अब हामी एउटा परिस्थितिबाट अर्कोमा गइसक्यौँ त, मुलुकलाई त सही बाटोमा लिएर आउनु पऱ्यो नि त। यहाँ पार्टीगत कुरा रहेन कि अब काङ्ग्रेसको कुरा मात्रै रहेन, एमालेको कुरा मात्रै रहेन, नेताको अभिव्यक्ति, क्रियाकलाप र चाहिँ नि सबै चाहिँ काम कारबाहीहरू चाहिँ नि देशको हित अनुकूल अगाडि बढ्नु पर्यो, डेमोक्रेसीको, लोकतन्त्रको हित अनुकूल अगाडि बढ्नु पर्यो। जेनजीको भावनालाई कदर गर्नु भनेको नेपाली जनताको भावनालाई कदर गर्नु हो। धेरै कुरा जेनजीलाई राजनीतिक कुरा थाहा नहुन सक्छ, नयाँ पुस्ताका साथीहरू अनुभव छैन, त्यसैले जेनजीका साथीहरूलाई पनि सम्झाएर राजनीतिक दल पनि संयमित भएर एउटा समन्वयकारी बाटोबाट लोकतन्त्रलाई लिकमा फर्काउने, संविधानलाई लिकमा फर्काउने र निर्वाचनलाई चाहिँ जतिसक्दो चाँडै सुनिश्चित गर्ने काम गर्नुपर्छ। त्यसका लागि नेपाली कङ्ग्रेसले नियमित महाधिवेशन चुनाव अगाडि या विशेष महाधिवेशन निर्धारित 90 दिनभित्र गर्नै पर्छ, योभन्दा अर्को बाटो छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् मदनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।